कान्छी र कान्छीको दाजु अनि कान्छीको देवर सन्तोष आफ्नो श्रीमान सागरलाई खोज्नको लागि सहर पसेका थिए र कान्छीले आफ्नो श्रीमान सागरलाई देखिसकेपछि आफ्नो श्रीमान सागर भने गाडीमा चढेर हिँडिसकेपछि कान्छीले त्यो गाडीलाई पछ्याउँदै पछ्याउँदै जान्छिन्। आखिर सागरले भने त्यो गाडी रोक्न मानिरहेको हुँदैन। सागर भने सहरमा गएर अर्कै केटीसँग बिहे गरेर बसिरहेको र अनुहारभरि दारी जुङ्गा पालेर नचिनिने अवस्थामा पनि कान्छीले आफ्नो श्रीमान सागरलाई चिनिसकेपछि कान्छी आफ्नो श्रीमान सागरको पछि पछि लागेर आफ्नो श्रीमानलाई भेटाउन पुग्छिन् र आफ्नो श्रीमानलाई भेटाएपछि कान्छीले अँगालो हालेर आफ्नो दुःख कष्टहरू केही बताउन नसकेपछि कान्छी बेहोस अवस्थामा ढल्छिन् र सागरको कान्छी श्रीमती खुइलीले भने भनिरहेकी हुन्छिन्, होइन यो मान्छेले किन यसरी गाडी पछ्याइरहेकी छिन् त, के हो यो, के रहस्य के छ यहाँ भित्री रहस्य भनेर भनिरहेकी हुन्छिन्। र त्यतिकैमा सागरले भने त्यस्तो केही पनि छैन, केही शङ्का नगरे हुन्छ भनेर भनिरहेका हुन्छन्। आखिर सागरले भने आफ्नो श्रीमती कान्छीलाई बिर्सेर अर्कै केटीसँग बिहे गरेर सहरमा दोकान खोलेर बसिरहेको अवस्थामा ती बिजनेस गरिरहेका हुन्छन्। आखिर किन सागरले आफ्नो श्रीमतीसँग यति ठुलो माया प्रेममा बसिरहेको कान्छीलाई छोडेर अर्कै केटीसँग लागेकी हुन् त? आखिर कान्छीलाई त्यो बेहोस अवस्थामा ढलिसकेपछि कान्छीलाई उपचार गर्न हस्पिटल लगिसकेपछि हस्पिटलबाट पनि होसमा आएपछि खुइलीले सोधिरहेकी हुन्छिन्, होइन तपाईँले चिन्नुभएको को हो, कसलाई चिन्नुहुन्छ भनेर सोधिरहेकी हुन्छिन्। मेरो बुढा, मेरो बुढा भनेर भनिरहेकी हुन्छिन्। र त्यतिकैमा सागरभित्र छिरिसकेपछि सागरलाई अँगालो हाल्न पुग्छिन्। आखिर कान्छी त्यहीँ आफ्नो अँगालोमै त्यहीँ उभिरहेकै अवस्थामा यो एपिसोड सकिएको हुन्छ भने अर्को एपिसोडमा पक्कै पनि सागर र कान्छीको साइनो सम्बन्ध के हुन्छ होला दर्शकवृन्द, यो जान्नको लागि अर्को एपिसोडमा हामी पक्कै पनि भेट्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हस् त, सेवारो, नमस्ते।
सोल्टिनी ज्यू।